गहना लगाउनै हुँदैन भन्ने छैन, तर जब एउटा व्यक्तिले आफ्नो शरीरको पूजा गरेर जुन प्रकारले धेरै भित्री आवरणभन्दा बाहिरी आवरणमा ज्यादा जोड दिन सुरु गर्दछ, त्यो समय दुष्टात्माले मानिसहरूको हृदयलाई परमेश्वरदेखि टाढो लगेको हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्षमा एउटा नयाँ विषयमा वचन लिएर आएको छु। तपाईँहरू सबै सकुशल हुनुहुन्छ होला, हामी पनि सकुशल छौँ। र हामी अहिले यो पोखराको फेवातालमा आएका छौँ र फेवातालमा आएको समयमा एउटा सुट गरिहालौँ भन्ने हिसाबमा हामी बोटमा सुट गर्दैछौँ। र आजको वचनको शीर्षक मैले लिएर आएको छु तपाईँहरूको बिचमा कि परमेश्वरको भयमा सुरक्षा भन्ने विषयमा वचनको शीर्षक लिएर आएको छु। पवित्र बाइबलको उत्पत्तिको पुस्तक 35 अध्यायमा याकुबले बेथेलमा वेदी बनाएका भन्ने विषयमा लेखिएको छ। र यस खण्डमा यस्तो कुराहरू छ कि त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा त्यहाँ वेदी बना भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो सम्झना रहोस्, जब एसावबाट याकुब भागेर जो मामलीतर्फ लाग्न भयो, त्यो समयमा उहाँ बाटोमा बास बस्नु भएको थियो। र बाटोमा उहाँ बास बस्न हुँदाखेरि उहाँलाई परमप्रभु परमेश्वरले सपना दिनुभयो। पृथ्वी र स्वर्ग जोडिने सिँढी उहाँले देख्नुभयो। त्यो सिँढीमा उहाँले चाहिँ स्वर्गदूतहरू माथि चढेर गएका र त्यहाँबाट तल झर्दै गरेका पनि उहाँले देख्नुभयो। र यो त खासमा परमेश्वरको घर भएको ठाउँ पो रहेछ भनेर चाहिँ उहाँले नाउँ बेथेल राख्नुभएको थियो। र त्यही जग्गाको छेउमा अहिले याकुब पुग्नु भएको छ। सम्झना रहोस्, तपाईँले उत्पत्तिको पुस्तक 34 अध्यायतर्फ अध्ययन गर्नुभएको खण्डमा याकुबकी छोरी दिनाको त्यो ठाउँमा बेइज्जत गरिन्छ। त्यहाँको रजौटाको छोराले उहाँलाई बेइज्जत गर्दछ। त्यसमा जो याकुबका छोराहरू रिसाएर त्यो रजौटाका छोराहरूलाई षड्यन्त्र गरेर चाहिँ त्यो उनीहरूलाई सबैलाई सखा पारिदिनुहुन्छ। र ती कुराहरू भए पछाडि याकुब डराउनुहुन्छ, म नयाँ ठाउँमा छु र यो नयाँ ठाउँमा यो प्रकारको अवस्थाहरू छ र म चाहिँ अब यसरी खतम हुन्छु होला भन्ने चाहिँ उहाँलाई लाग्छ। यहाँका मानिसहरूले हामीलाई मार्लान् भन्ने उहाँलाई लागेको हुन्छ। तर उहाँहरू त्यहाँबाट जाँदै गर्नुहुँदाखेरि परमप्रभु परमेश्वर याकुब भएकोमा निक्लिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि तँ तेरो दाजुबाट भाग्दाखेरि देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बना भनिकन उहाँले भन्नुहुन्छ। 2 पदमा यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगा फेर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरा पुकारा सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु भनिकन परमप्रभु परमेश्वरलाई उहाँले भन्नुहुन्छ। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिको सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। यहाँ याकुब डराउनु भएको छ, किनकि त्यो जग्गाका मानिसहरूलाई याकुबका छोराहरूले मारेका छन् र त्यो अवस्थामा हामी नयाँ मान्छे छौँ यो जग्गामा र छोराहरूले त्यहाँका मानिसहरूलाई षड्यन्त्र गरेर मारेका छन् भनेपछि यहाँका वरिपरिका मानिसहरू उठेर आएर हामीलाई मार्ला कि भनेर चाहिँ यहाँ याकुब डराउनु भएको छ। तर त्यो समयमा सुरक्षा दिनुहुने परमेश्वर याकुब भएकोमा निक्लिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि तँलाई पहिला दाईबाट भाग्दाखेरि पनि सुरक्षा दिने परमेश्वर म नै हुँ र यो समयमा पनि म तँलाई सुरक्षा दिनेछु र तैँले आफूले आफूलाई पवित्र बना, आफूले आफूलाई परमेश्वरको भयमा ले भनेर चाहिँ भन्नुभए पछाडि त्यहाँ उहाँहरूले जो सृष्टिलाई पूजा गर्नुभएको रहेछ परिवारका केही सदस्यहरूले, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्न सक्नुपर्छ भनिकन बाइबलमा त्यो बताइएको छ। र यहाँ जो सृष्टिको पूजा गर्ने मानिसहरू जो थिए, जो याकुबकै परिवारमा थिए, तिनीहरूसँग भएका सृष्टिका जो साधनहरू थिए, जो उहाँहरूले ईश्वर मानेर देवता मानेर पुज्दथे, जो कि मान्छेकै हातले बनाइएको थियो, तिनीहरूको आँखा थियो र पनि तिनीहरूले देख्दैनथे, त्यो मूर्ति बनाइएको कान थियो र पनि तिनीहरूले सुन्दैन थियो र तिनीहरूको मुख थियो र पनि खाँदैन थिए। त्यो प्रकारको एउटा भावनात्मक रूपमा मात्र उनीहरूको परिवारका सदस्यहरूले पुजिरहेका थिए। र त्यो अवस्थामा जब परमेश्वरको भयमा तिमीहरू आउनुपर्छ, आफूले आफूलाई पवित्र बनाउनुपर्छ भनिकन याकुबलाई परमप्रभु परमेश्वरले भन्नुभएपछि उहाँहरूले आफूले बनाएका ती सबै सृष्टिका चिजहरू फ्याँकिदिनु भयो। त्यो पछि उहाँहरूले जो शरीरलाई ज्यादा पूजा गरेर जुन कुण्डलहरू यी विभिन्न प्रकारका कुराहरू लगाउनु भएको थियो, त्यो पनि एक प्रकारले दुष्टात्माले ल्याएको भ्रम हो। हामीले गहना लगाउनै हुँदैन भन्ने छैन, तर जब एउटा व्यक्तिले आफ्नो शरीरको पूजा गरेर जुन प्रकारले धेरै आवरणहरू, भित्री आवरणभन्दा बाहिरी आवरणमा ज्यादा जोड दिन सुरु गर्दछ, त्यो समय दुष्टात्माले मानिसहरूको हृदयलाई परमेश्वरदेखि टाढो लगेको हुँदछ। र त्यस अवस्थाबाट पनि टाढो हुनको लागि यहाँ परमप्रभु परमेश्वरमा याकुबका परिवारले लगाएका कुण्डलहरू पनि निकालेर याकुबलाई दिनुभयो। याकुबलाई दिन भए पछाडि त्यो कुण्डलहरू सबै नै फ्याँकिदिनु भयो, एउटा उसमा लगेर रुखमुनि उहाँहरूले गाडिदिनु भयो। त्यसपछि यहाँ 5 पदमा यो भनिएको छ, जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिको सहरमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेनन् भनिकन यो लेखिएको छ। सबै मानिसहरूलाई परमेश्वरको सुरक्षाको जरुरत पर्दछ, परमेश्वरको सुरक्षाको हामीलाई त्यो चाहना हुँदछ र सबैले मानिसले परमेश्वरको सुरक्षाको लागि प्रार्थनाहरू पनि गर्दछन्। तर परमेश्वरको सुरक्षा चाहिँ यो अवस्थामा मात्र हुँदछ जब कि एक मानिसले आफूले आफूलाई इन्कार गर्नुहुन्छ र परमेश्वरलाई, मसीह येशूलाई पछ्याउनुहुन्छ र उहाँलाई पहिलो स्थान दिनुहुन्छ। त्यो समयमा चाहिँ परमेश्वरको सुरक्षा एक व्यक्तिमा हुँदछ भनिकन यस खण्डले बताएको छ। नभएदेखि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास एक व्यक्तिले गर्नुभएको छ, तर मन चाहिँ हाम्रो सृष्टिमा छ, मन चाहिँ अन्य कुराहरूमा नै छ, प्रभुप्रतिको चाहना नै छैन। प्रभुलाई हामीले जो आत्मा र सत्यताबाट पुज्नको लागि हामीलाई मनै छैन, ईश्वरप्रति मनै छैन। त्यो समयमा एउटा व्यक्तिले मलाई सुरक्षा चाहियो, मलाई सुरक्षा दिनुहोस् भने चाहिँ सुरक्षा चाहिँ ओठे भक्ति प्रकारले मात्रै हामीले मागिरहेका छौँ भने त्यो सम्भव छैन भनिकन यो खण्डले बताएको हो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि परमेश्वरको सुरक्षा हामीले प्राप्त गर्नुको लागि सबभन्दा पहिलो कुरा चाहिँ हामीले प्रभुलाई पहिलो स्थान दिएको हुन पर्दछ। संसारतिरको मन यानि संसारतिरको प्रेम चाहिँ परमेश्वरको शत्रुता भनिकन याकुबको पुस्तकले यो हामीलाई स्पष्ट बताएको छ। धरतीमा हामी सधैँभरि बाँचिरहँदैनौँ। धरती हाम्रो अस्थायी जग्गा हो, अस्थायी ठाउँ हो। घडीको सेकेन्ड काँटा सँगसँगै हाम्रो जीवनको आयु सकिँदै गइरहेको हुँदछ र जीवन पछिको जीवन चाहिँ लामो छ भनिकन बाइबलले यसरी बताउँदछ। र जीवन पछिको जीवन लामो भएको कारणले गर्दाखेरि हामीले यो धरतीमा रहँदाखेरि धरतीमा जो परमेश्वरले प्रकृतिमा दिनुभएका कुराहरू छ ती कुराहरूलाई पनि हामीले उपभोग त गर्न सक्दछौँ, गहनापात पनि लाउन सक्दछौँ, सबै कुराहरू आदि इत्यादि हामीले जो बाइबलको वचनले हामीलाई गर्नको लागि अधिकारहरू दिएको छ ती कुराहरू हामी गर्न त सक्दछौँ। तर हामीले परमेश्वरलाई भुलेर धरतीलाई नै हृदयबाट पुज्न सुरु गरिएको खण्डमा हामीले गलत गर्दछौँ र हाम्रो शरीर र आत्मा फरक छ भनिकन बाइबलले बताउँदछ। शरीरले सबै बिग्रिने कुराहरू, नासिने कुराहरू सम्बन्धी शरीरले चाहना गर्दछ भने आत्माले चाहिँ सत्यतातर्फ आत्मा लागेको हुँदछ। र शरीरले चाहेको कुराहरू चाहिँ बिग्रिने, नासिने, शरीरलाई नै बिमार बनाउने प्रकारको भुटेको, तारेको, चिप्लो चाप्लो, मसालेदार आदि इत्यादि हाम्रो शरीरले, हाम्रो जिब्रोले त्यो प्रकारको खाना माग्दछ। तर त्यो खानाहरू हाम्रो शरीरको लागि नै फाइदाजनक छैन। तर हाम्रो आत्माले चाहिँ जुन कुराहरू माग गर्न हुन्छ, आत्माले चाहिँ फलफुल लगायत जो असल चिजहरू सेवन गर्नु भनेर माग गर्न हुन्छ, ती कुराहरूले चाहिँ हामीलाई फाइदा गर्दछ। र हामी नै दुईटा छौँ भनिकन बाइबलले बताउँदछ। र शरीरतर्फ लागेको मन मृत्यु हो, त्यसले मृत्यु ल्याउँदछ। तर आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनिकन बाइबलले यही कुराहरू बताएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जीवनतर्फ मन लगाउनु पर्दछ। यहाँ याकुब र याकुबको परिवारले उहाँहरू साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेका व्यक्तिहरू भए तापनि उहाँहरूको घर परिवारमा यो सृष्टिका पुज्ने कुराहरू लुकेका थिए। उहाँहरूको घर परिवारमा संसारतिरको माया थियो, जो कुराहरूले उनीहरूले जुन संसारिक कुराहरूतर्फ थोरै सोच राखेर परमेश्वरलाई पहिलो स्थान दिनुपर्नेमा उहाँहरूले त्यो प्रकारले दिइराख्नु भएको अवस्था थिएन। तर उहाँहरू अब जीवन र मृत्युको साथमा दुष्ट आत्माले जब उहाँहरूलाई पुऱ्यायो, अब कसरी बाँच्ने त यस्तो जग्गामा, छोराहरूले त यस्तो गल्ती गरिदिइहाल्यो, अब के हुने त जिन्दगीमा भन्दाखेरि उहाँहरूले प्रभु येशूले भन्नुभयो जस्तो नै, जसले आफूले आफूलाई इन्कार गर्दैन, क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन भनिकन प्रभु येशूले त्यो भन्नुभयो। भने जस्तो नै अब यहाँ यो खण्डमा याकुबको परिवार आएका छन् कि अब त्यो वरिपरिका मानिसहरूलाई मार्न दिने, नभएदेखि परमेश्वरतर्फ पूर्ण रूपमा हृदय दिने भन्ने यो प्रकारको अवस्थामा उहाँहरू आइपुग्नु भएको छ। र यो अवस्थामा उहाँहरूले ठिक निर्णय गर्नुहुन्छ र प्रभुलाई पहिलो स्थान दिनु भएर अब शरीरतर्फबाट उहाँहरू आत्मातर्फ आफ्नो विचारको बसाइ सर्नुहुन्छ। जब आत्मातर्फ उहाँहरू सर्नु भए पछाडि यहाँ अघि मैले पढेर सुनाएँ, ती वरिपरिका मानिसहरूको हृदयमा परमेश्वरको भय, परमेश्वरको डर रह्यो। यी मानिसहरूलाई हामीले छुन हुँदैन, यी मानिसहरूलाई हामीले चलाउनु हुँदैन, यी मानिसहरूलाई चाहिँ परमेश्वरको सुरक्षा छ भन्ने त्यो प्रकारको भय परमेश्वरले हालिदिनु भयो भनिकन त्यस खण्डमा लेखिएको छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशू हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले याकुबको समयमा गर्नुभएको काम आजको दिनमा पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले प्रभु येशूलाई पहिलो स्थान दिएको खण्डमा हामीलाई सबै कुराहरूबाट सुरक्षा हुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।